दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। उहाँ भाइले चाहिँ मलाई फोन गर्नुभएको थियो, एउटा चरा भेटे, खेततिर जाँदाखेरि सायद भेटाउनु भएको थियो उहाँले। दाइ यता आउनु त, चरा कसरी भेट्नुभएको तपाईँले भनिदिनु त।
खेतमा ट्र्याक्टर लगाएको थिएँ, अनि त्यहाँ जोत्दाखेरि उडेन, किन उडेन भनेर हेर्दाखेरि अनि यो बच्चा जस्तो लाग्यो मलाई, बच्चा हो कि ठुलो हो।
अहिले हामी कुन ठाउँमा छौँ, तपाईँको नाम र यो ठाउँको नाम भनिदिनुहोस् त।
यो निजगढ वडा नम्बर 2, यो 1 नम्बरमा चाहिँ भेट्यो हो, खेत चाहिँ 1 नम्बरमा थियो, वडा नम्बर 1मा, अहिले 2मा छ।
ए, अनि यो गाउँको नाम?
भरतगाउँ सिङ्गल हो पहिलाको, अहिले निजगढ 2 छ।
ए, र यो चरा चाहिँ अब कुन चरा रहेको छ? चराको चाहिँ रेस्क्यु गर्नलाई चाहिँ आइसकेको छु। अब यसलाई हेरौँ यो चाहिँ कस्तो अवस्थामा छ र घाइते रहेछ भनेदेखि यसलाई चाहिँ औषधि उपचार गरेर बल्ल चाहिँ उडाउनेछौँ र उडाएको पनि तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। र अब हेर्न जाउँ चरा चाहिँ कुन चरा रहेको छ। हट त बाबु, तिमी छोड त।
भागेको छैन हेर्दाखेरि
यो हेर्नु होला, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ इगल रहेको छ।
उल होइन यो।
यसलाई चाहिँ इगल भनेर चाहिँ चिनिन्छ र यो चाहिँ हाम्रो खेततिर प्रायः जस्तो खेततिर चाहिँ पाइने खालको चाहिँ इगल हो र यसलाई चाहिँ सानो चिल भनेर चिनिन्छ है।
सानो नगर न,
यसले टोक्छ कि टोक्दैन? तपाईँले सम्बन्ध टोकेको थियो कि थिएन?
टोकेन टोकेन।
यो चाहिँ सानो चिल हो र यो चाहिँ प्रायः जस्तो हाम्रो चाहिँ खेतहरूतिर चाहिँ पाइन्छ, खेतहरूतिर भेटिन्छ। अनि यसले चाहिँ खाने भनेको चाहिँ सानो सानो मुसा अनि किराहरू अनि त्यसपछि सानो जातको चराहरू पनि खान्छ यसले। यसको खानेकुरा चाहिँ त्यो हो। र यसलाई चाहिँ हामीले चाहिँ औषधि उपचार गरेर डक्टरलाई देखाएर अनि बल्ल यसलाई चाहिँ उडाउनेछौँ।
तपाईँहरूले लिएर जान लाग्नु भएको हो यो?
हुन्छ हुन्छ। र यसलाई चाहिँ अब पिंजडामा चाहिँ हाल्नेछौँ। त्यहाँ पिंजडा पनि लिएर आएको छौँ हामीले।
हम अपने भारत में बेजुबानों को बचाते हैं और हमारे दीपक नेपाल भाई अपने नेपाल में सेवा देते हैं। इनका एक यूट्यूब चैनल है दीपक नेपाल स्नैक एक्सपर्ट करके। उस चैनल को दोस्तों आप लोग भी फॉलो कीजिए, सब्सक्राइब कीजिए, बहुत सारा प्यार दीजिए। Thank you.
तपाईँहरूले चाहिँ केही महिना अगाडि देख्नु भएको थियो होला, यसमा एउटा सुगा थियो र सुगालाई मैले जङ्गलमा चाहिँ लगेर चाहिँ छोडेको थिएँ र यो पिंजडा चाहिँ मैले राखेको थिएँ। जसले सुगा पाल्नु भएको थियो उहाँले पिंजडासहित मलाई दिएर पठाउनु भएको थियो सुगाको उद्धार गरिदिनु भनेर। अनि यो पिंजडा चाहिँ मैले राखेको थिएँ, काम लाग्छ कहिलेकाहीँ सानोतिनो घाइते चराचुरुङ्गीलाई चाहिँ यसमा उद्धार गर्ने क्रममा चाहिँ राख्न सजिलो हुन्छ भनेर चाहिँ यसलाई राखेको थिएँ। र यसमा चाहिँ म यो चरालाई चाहिँ हालेर चाहिँ लग्छु र डक्टरलाई देखाएर औषधि उपचार गरेर उड्ने भएपछि बल्ल यसलाई चाहिँ छोड्नेछौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला दर्शकबिनहरू। अब यसलाई चाहिँ म ढिलो नगरिकन यो पिंजडामा चाहिँ हाल्न गइरहेको छु र यो चरा चाहिँ एकचोटि अझ राम्रोसँग हेर्नुहोला।
म डाक्टर बन्छु अब।
यो चाहिँ एकदमै राम्रो छ। माथिबाट हेर्दाखेरि चाहिँ परेवा जस्तो ढुकुर जस्तो देखिन्छ यो।
तर उठ्छ है, बाटो भएछ, बाटो उठ्छ है यो।
अघिभन्दा बाटो भेटेर।
भयो, छोड न छोड न यार, हेर त्यो आफ्नो काम मात्रै गर कि। यो चाहिँ हेर्नु होला, यो कस्तो देखिरहेको छ। माथिबाट हेर्दाखेरि ढुकुर परेवा जस्तो देखिन्छ अनि तलबाट हेर्दाखेरि चाहिँ सेतो छ। र यसको चाहिँ मुख्य हतियार भनेको चाहिँ यसको चाहिँ नङ्ग्रा हो।
अघिभन्दा
यसको नङ्ग्राले चाहिँ मलाई चाहिँ समातिसकेको छ कि।
अघि नगराले मलाई अलिक समाउँदाखेरि
यसको नङ्ग्रा चाहिँ एकदमै खतरनाक हुन्छ। यसको नङ्ग्रा एकदमै हतियार हो।
नगरालाई
हेर त यहाँ,
सबै सेतो।
छोडो छोडो छोड, नखिच नखिच, यसलाई भुइँमा छोडिदिनु पर्यो।
माथि
हेर त यहाँ है,
ल
यस्तो हुन्छ कि
खतरा
एकदम खतरा हुन्छ।
अलिकति कपडा देऊ त।
अलिकति
टोक्न पनि सक्छ।
टोक्न चाहिँ टोक्दैन, टोक्न चाहिँ टोक्दैन किन
टोक्न चाहिँ टोक्दैन, यसको नङ्ग्रा चाहिँ बहुत खतरा हुन्छ कि।
नगराले चाहिँ समाउँदैन।
यसले त्यो उयो छ नि,
यसले टोक्न पनि टोक्छ यो अलिकति।
यसले सर्पहरू पनि एट्याक गर्छ जस्तो लाग्यो मलाई।
कहाँ समाते?
यो माउ नै हो। अब के कारणवश यसलाई यस्तो भएको हो कि अलिकति उड्न नसकेको हो, कारण धेरै हुन्छ।
उड्न नसकेका हो कि?
अब एकचोटि डक्टरलाई देखाएपछि थाहा हुन्छ। र कसैले पनि यस्तो यो चराचुरुङ्गीलाई छुने चलाउने जिस्काउने काम नगर्नु होला। यस्तो चिजहरूले टोक्छ पनि र नङ्ग्राले पनि अट्याक गर्छ क्या। जस्तो कि यहाँ मलाई चाहिँ अघि नङ्ग्राले चाहिँ गाडेको थियो समाउँदाखेरि, पन्जा लाउनलाई चाहिँ मैले बिर्सेँ होइन। सर्पलाई पन्जा नलाउँदा नि हुन्छ, तर यस्तो चिजहरूलाई यसलाई अथवा गिद्धहरूलाई समाउँदाखेरि चाहिँ पन्जाहरू चाहिँ लगाउनु पर्ने हुन्छ। त्यही पनि अब यो इगल भनेको त, यो चिल भनेको त यसको त मुख्य हतियार भनेको खुट्टा हो।
त्यही हो, नङ्ग्रा हो,
हो, त्यही भएर चाहिँ नङ्ग्रा हेर्नु नि कति खतरनाक छ यसको।
नङ्ग्रा त खतरनाक छ त।
अब तपाईँ कस्तै गाडी स्वाट समातेर
अब त्यसैले त यसरी समात्नु।
र तपाईँहरूले देखिहाल्नुभयो, यसलाई चाहिँ यहाँ हालिसकेका छौँ र एकचोटि डक्टरलाई देखाउनेछौँ। र डक्टरलाई देखाइसकेपछि डक्टरलाई देखाएको पनि तपाईँहरूले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ लगेर चाहिँ जङ्गलमा चाहिँ छोड्नेछौँ, पर्सा राष्ट्रिय निकुञ्ज आधारको चाहिँ जङ्गलमा। र अहिलेको लागि चाहिँ यति नै।